म भिडियो गर्दैन।
ल अब यहाँ चाहिँ एकदमै होनहार युवाहरू शिलाजित बेच्दै आउनु भएको छ होइन।
भिडियो गर्ने काम नगर क्या बटा।
लु देखाउनु, शिलाजित देखाउनु,
पहिला शिलाजीत ल्याऊ त भिडियो गर्ने
अनि
देखाउ ल।
ए हो दाजु, शिलाजित,
शिलाजित हो।
हाम्रो जुम्लाको शिलाजित हो,
कहाँ तिम्रो घर, तिम्रा घर कहाँ हुन्?
हाम्रो जुम्ला हो।
जुम्ला।
हजुर, जुम्लाबाट आएका हौँ।
यसै भन्छ होला होइन, तिमी भन्दा नरिसाउनु है, तिम्रा घर भन्छ होइन।
तिम्रो हामी तिम्रै भाषा, हाम्रो शब्द नै तिम्रै पर्छ।
तिम्री युवा छौ।
हजुर,
कति वर्षका भयो?
म भए 23 वर्षको,
23 वर्षमा व्यापार मा काठमाडौँ आछौ होइन।
व्यापारको सिलसिलामा हिँडिरहेको छ। हजुर,
पढ्यौ?
पढेँ, अब पढ्नु त 10 क्लाससम्म पढेँ।
कितना कति क्लास पढ्यौ? 10 पढ्यौ। बिहा गर्यौ?
बिहा त भएको छैन, अब गरमलाई बिस्तारै छोटीहरू खोज्दैछौँ अहिले चाहिँ।
बिहा गर्ने। अनि इन्डिया गयौ?
इन्डिया त पुरै, इन्डियामा पहिला पर धेरै वर्ष इन्डियामै घुम्थ्यो हामीहरू।
इन्डिया गयौ, शिलाजित बेच्यौ?
इन्डियातिर शिलाजित बेच्छ, जडीबुटी बेचेर इन्डियातिरसम्म जान्छौँ हामीहरू।
इन्डियामा बढी बिक्छ कि नेपालमा बिक्छ?
इन्डियामा धेरै बिक्छ।
इन्डिया गएनौ अहिले यो वर्ष?
इन्डिया अहिले विशेष यता कामतिर हो। यसो
हजुर। ओ
पत्रकार बड्डालाई नमस्कार बड्डा।
तपाईँको शिलाजीत लैजाऊ।
ल ल, त्यो उहाँलाई चिन्छौ तिमी? को को हुन् उनी?
हामी सधैँ हेरिरहेको हुन्छ। नाम त ठ्याक्कै थाहा भएन, फोटो खिचाउनु बड्डा त
नाम चाहिँ थाहा छैन, तर केमा हेऱ्यौ तिमीले?
नाम ठ्याक्कै थाहा, भिडियोहरू हेरिरहेको हुन्छ।
भिडियोमा हेऱ्यौ? पुण्य गौतम।
हो, पुण्य फोटो खिचाउनु बड्डा, बड्डालाई खिचेन त, बड्डाले भिडियो सधैँ हेरिरहेको खिचाउनु
फोटो खिच्छौ? ल खिच, ल बसेर फोटो खिच। ल ल ल, तिमी पनि जान्छौ? जाऊ।
घर कहाँ अरे?
तपाईँको खिच जुम्ला तपाईँको खिच्नु।
ए ल,
अनि तिमी जुम्लेली हौ, तर उहाँ पुण्य गौतम त जुम्लेलीको ज्ञानेन्द्र शाही छन् नि, उनको त विरोध गर्छन्, भिडियोमा देख्यौ तिमीले,
हजुर हजुर हजुर।
व्यक्तिको विरोध होइन, त्यस्तो विभेदी होइन, उहाँले
ब्याग
के भन्छौ?
ठट्टा गर्नु,
विरोध गर्छन् हो,
विरोध त अब यस्तो नि त दाजु, अब
लोकतन्त्र भइहाल्छ नि,
हो, मनपर्छ कि
लोकतन्त्र
समर्थन पनि हुन्छ।
पर्दैन?
ज्ञानेन्द्र शाही
मन
ज्ञानेन्द्र शाहीको विरोध गरेको मनपर्छ कि पर्दैन?
नेता भए तिमीले के पायौ? शिलाजित बेच्नु परेन कि क्या हो त?
पाउनु त केही पाइएको छैन।
ल भन बेटा।
शिलाजित त आफ्नो त्यो पहिल्यैदेखिको सिस्टममा त पहिल्यैदेखि गएर अब कोही ज्ञानेन्द्र शाहीले अनि उसले
ए सोना डल्ला देन ल्याउ त
के गर्न जितायो त?
जिताउनु त पर्यो। अब युवा नेताहरू होइन, एका
होइन, पहिला नि शिलाजित बेचेको थियो, अहिले नि शिलाजितै बेचिरहेको छौ।
ल खुसी छौ ज्ञानेन्द्र शाहीलाई जिताएर?
खुसी त खुसी छौँ अहिलेसम्म।
के गरे, के के गरे उनले?
84मा पनि जिताउने हुन्न।
गर्नु त दाइ केही गरेको छैन, त्यस्तै हो,
काम गरे कि गरेनन्?
चौरासीमा जिताउने हो।
काम त
के
ल यो
गरिरहेछन् त,
के गरे?
तपाईँको लेख्ने
काम त हरेक सबै बजटहरू आइरहेछ, बजेट त भइरहेछ कर्णाली प्रदेश, कर्णाली एउटा हाम्रो ठाउँमा होइन, कर्णाली प्रदेशमै भइरहेछ गर्दा।
बजेट आछ ज्ञानेन्द्रले गर्दा? पहिले पनि त भएको थियो होला।
पहिला पनि भएको थियो, मात्र कम थियो नि त।
अहिले बुझ्नु पर्यो, माओवादीको सांसद, एमालेका सांसदहरूले पहल गरे,
सिलाहीलाई लैजाऊ रे बटाउ, शिलाजीत एर्सा लैजाऊ पनि।
अनि
भिडियो खिचाउन चाहिँ ज्ञानेन्द्र शाही गए के बाटो छ नि त।
ए अनि 84मा पनि जिताउने हुन्,
तपाईँहरू जस्तै यस्तै बेच्दै हिँड्नुहुन्थ्यो उहाँ पहिला।
84 जिताउनु पर्यो दाजु। हामी जस्तै अब मन्त्री त अब उसको हातको कुरा, हामी गएर जनताले ल ज्ञानेन्द्र शाहलाई मन्त्री बनाऊ भन्न त हामीले सकिँदैन नि त।
मन्त्री बनाउने हुन्। तर इच्छा छ, इच्छा छ,
अब उस इच्छा त छ नि त दाइ, इच्छा त अब मन्त्रीको पद पाउन वाले हामीलाई नै खुसी हुन्छ नि त।
इच्छा त प्रधानमन्त्री
प्रधानमन्त्री बनाउने इच्छा छ।
प्रधानमन्त्री त अब इच्छा त अब हो, तर त्यहाँसम्म हामीले एक्कासी
इच्छा त भगवानै बनाउने होला नि यार।
बन्छन् बन्छन् बन्दैनन् है, तर भगवान् भन्दा रहेछन् है ज्ञानेन्द्र शाहीलाई पश्चिममा।
त्यतिकै हामीले त अब बन्नु त बन्छ। भगवान् त उसको लागि त अब थियो नै।
अनि तिमी बडा, तिमी पनि बिहा गरेका छैनौ, ज्ञानेन्द्र शाहीले पनि बिहा गरेका छैनन्।
ज्ञानेन्द्र शाहले बिहा गरेको छ नि त छ।
ए छैनन् बडा, छ र?
ज्ञानेन्द्र शाहले बिहा गरेर देख्नु त उसको बुढी चाहिँ देखेको छैन, भनेको छैन, भनेको सुनेको हो।
देख्या हौ? भने सुने हौ?
तर ज्ञानेन्द्र शाहीसँग अब गाउँघरतिर हाम्रो जस्तै सिजा गाउँपालिका एउटै हो, गाउँ फरक भए पनि गाउँपालिका एउटै।
ए बिहा धेरै अगाडि बिहा गरे उनले, बच्चा बच्ची पनि हुन् छन्?
पहिले त्यो अब बच्चा बच्ची अब ऊ हामीलाई थाहा भएन भन्दा
ए बिहा गरे भन्ने चाहिँ कसरी थाहा भयो?
बिहा गरेपछि बच्चा बच्ची होइनन् आजसम्म बटाउ।
बिहा बच्चा बुच्ची त हुनन्, बच्चा बुच्ची त हुन्न, हामीलाई त अब त्यति थाहा छैन त्यसो।
तर बिहा गरेका चाहिँ हुन्, तर बिहा गरे होइनन् भन्छन् उनी।
बिहा गरेको छ नि त बटा, बिहा त भइहाल्छ नि त बटा।
बडा गरेछन् न
अहिले त ऊ नि भयो 30-35 वर्ष भइहाल्यो हुनन्, बढी होला नि
30 वर्ष कहाँ भए, 35 वर्ष भएको छैनन् ज्ञानेन्द्र
हो
ज्ञानेन्द्र शाही बढी होला, त्यही हो दाजु।
शाही। 36 वर्ष भइसके, ऊ दाजु हुन्। स्कुल पढाएको थिए उही सिजामै
सिजामै पढेका हुन्, सिजामै पहिला, नत्र पहिला सिजा हाम्रो अब सिजाबाट काठमाडौँ पढ्ने क्षमता कसको थिएन।
इन्डियामा सिओ पढे हुन्,
थिएन।
इन्डिया गएर पढे हुन् क्या।
अहिले अब बाटोघाटो भयो,
इन्डियामा गएर के पढे? सिए पढे।
सिए पढ्यो होला नि,
सिए पढे, सिए नसकेर यता
ए पास गरेर त सिए पास गरेर चाहिँ भन्छन् त नि।
पछि
सिए पढेका हुन् बटा। अब त्यसपछि हामीले अब धेरै उसको बारेमा त न्युजहरू हेरिरहेको हुन्छौँ, अब के हो क हो उसको पछि त लागेन नि त हामी, त्यही हो।
भएन। तर खुसी हौ, खुसी छौँ, राम्रो गरेका छन्,
खुसी छौँ बटा, राम्रै छ अहिलेसम्म। जे होस्, ज्ञानेन्द्र शाही भनेपछि जब करी करी देश विदेशसम्म चिनिन्छ।
बाटो बनाए, चिन्छन्।
ज्ञानेन्द्र शाही गाउँ ठाउँ एउटै गाउँको मान्छे हुन्।
आफ्नो गाउँ जिल्लाको मान्छे।
यो भन्दा
अनि ज्ञानेन्द्र शाहीलाई के भन्दा हौ तिमी यो यसरी शिलाजित बेच्दाखेरि एउटा कम्पनी खोल्नु पर्यो, फ्याक्ट्री खोल्नु पर्यो।
अब कम्पनी फ्याक्ट्रीको त दाइ त्यस्तै हो। कम्पनी फ्याक्ट्री एउटा हाम्रो नेपालमा जुत्ताको पनि फ्याक्ट्री छैन भनेपछि अब शिलाजीको फ्याक्ट्री, शिलाजीको कम्पनी कहाँबाट हुन्छ?
छैन? उता भन्दा हुन् म त स्याउ बेच्छु, दाल बेच्छु, ओखर बेच्छु
हुँदैन। स्याउ दाल त दाइ बेचिरहेको छ नि त। स्याउ दालहरू, जुम्लाको स्याउ दालहरू काठमाडौँमा सबै जनता, सबै दाजुभाइहरूले खानुभएको छ। अब सिजन आउँदैछ स्याउको पनि, होइन?
हो। अनि उनले त पुरै यहाँ चाहिँ तपाईँको ब्रान्डेड गर्छु, नेपालभरि पुरै पुर्याउँछु,
पुरिरहेछ दाजु, पुरिरहेछ।
पुरै, अनि स्वर्ग बनाउँछु सिजालाई, कर्णालीलाई भन्छन्, स्वर्ग बन्छ।
अनि स्वर्ग त अब स्वर्ग त दाइ अब ऊ त अहिले भर्खर छ, अब युवा नेताहरू हुन्। अब केही अहिले उनीलाई अब बनाउनलाई केही समय लाग्छ नि त, समय र टाइम लाग्छ, टाइम अनुसार परिवर्तन हुने रहेछ।
अनि तिमीले चाहिँ विदेश जाने मन गरेनौ?
विदेश दाजु हामीलाई रोजगार आफ्नै नेपालमै ठिक छ हामीलाई,
यो रोजगार यही हो, यसले पुग्छ, पुगेको छ।
होइन पुगिहाल्छ दाजु। अब हाम्रो सबै जस्तै मासी चामल भयो, सिमी भयो, स्याउ भयो, हरेक उत्पादन हुन्छ।
हो।
आफ्नै देशमा गरेर आफ्नै देशमा उत्पादन गरेर सप्लाई गर्न सक्छौँ हामी, होइन? त्यही हो दाजु। अब
अनि कतिले भन्दा हुन् यो जुन शिलाजित छ त्यो नक्कली शिलाजित हो,
होइन दाजु, शिलाजी नक्कली हुँदैन।
त्यहाँ यो चाहिँ मिसकट अरे के, जसरी यो शिलाजित मिसकट छ नि त्यस्तै ज्ञानेन्द्र शाहीको गफ पनि मिसकट छ, पुरानो हुने छ, नक्कली छ भन्छ।
शिलाजी त अब ढुङ्गाबाट मिक्सड हुने होइन बटा, कहाँ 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 गफ कहाँ मिक्सड होला त?
यो शिलाजित नक्कली अरे। यो शिलाजित जसरी नक्कली हो नि त्यस्तै ज्ञानेन्द्र शाहीका कुरा पनि नक्कली हुन् अरे।
शिलाजी नक्कली हुँदैन बटा, शिलाजी होइन होइन,
कहिले राजावादी, कहिले गणतन्त्र भन्छन्, कहिले राजावादी भन्छन्।
त्यो भन्ने ती कटाएका
यो नक्कली हो, मलाई थाहा छ।
यो नक्कली शिलाजी हुँदैन बटा। शिलाजी त्यो मान्छे, त्यो भन्ने मान्छे हुन्छ नि त, त्यो मान्छे नक्कली हो, भन्ने मान्छेले नक्कली हो।
हो, यो शिलाजित सक्कली हो त।
शिलाजी कहाँ नक्कली ल्याएर यो त बच्चाहरू खान्छन्, लेडिसहरू खान्छन्, यो सबैले खान्छन् त। यी नक्कली चिज ल्याएर
यसमा त खुदो मिलाएको छ, खुदो भन्छ,
होइन, खुदो होइन बटा, खुदो त पुरानो सिस्टम थियो।
खुदो मिसाउने, गुलियो बनाउने, अनि शिलाजित भनेर बेच्ने, अनि ज्ञानेन्द्र शाही पनि मिठो कुरा गर्ने भन्छन्।
होइन छैन बटा, शिलाजी होइन सर, मिठो त मान्छे, मिठो त त्यस्तै हो बटा। शिलाजी भने कस्तो हुन्छ भने चाहिँ एउटा ढुङ्गाबाट निस्किने चिज हो नि त। अब तपाईँहरू जानुभयो होला जुम्लामा, यसो घुमेर आउनु होला नि त, के कस्तो छ त्यहाँतिर, होइन?
हो।
अब हामीले अब तपाईँले नदेखेको कुरा जब आफूले आँखाले देख्यो भनेपछि यो कुरा हो भन्छ। आँखाले देखेको छैनौँ अनि कहाँबाट हुन्छ त? त्यही हो बटा,
ल बडा, गफ गऱ्यौ, खुसी लाग्यो। ल नमस्कार भन।
नमस्कार बटा।